नेपाली चलचित्र प्रेमीहरूको प्रतीक्षामा रहेको यो नेपाली कथानक चलचित्र सोल्टिनीको ट्रेलर चाहिँ आउट भइसकेको छ। त्यसैले तपाई हामी सबै सँगै बसेर हेरिदिउँ न के छ कस्तो छ यो हाम्रो नेपाली सोल्टिनी मुभीको चाहिँ यो छोटो मोटो ट्रेलर होइन। आजभोलि चाहिँ नेपाली मुभीहरू पनि कुनै भन्दा कुनै कम छैन। नेपाली मुभीको क्वालिटीहरू होइन, स्टोरीहरू सबै कुरा हेर्दाखेरि कुनै भन्दा कुनै कम छैन, एक सय भन्दा एक राम्रो छ। त्यसैले हामी सबै नेपालीले नेपाली चलचित्रलाई माया गर्नु जरुरी छ, सपोर्ट गर्नु जरुरी छ र हेर्नु पनि जरुरी छ। ल केही ढिला नगरी हेरिदिउँ न त है सोल्टिनी चलचित्रको ट्रेलर कस्तो छ, सँगै बसेर हेरिदिउँ, रमाइदिउँ है त।
भन्छन् नि, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।
यस,
यो कथा मेरो हो।
यो चाहिँ हामीले सानोमा किताबमा पढेको होइन कथा।
यो कथामा उसको पनि हक छ।
कस्तो छ केटा मेरो लुक्स?
हाम्रो प्रकाश सपुतजी पनि आजभोलि ब्याक टु ब्याक मुभीमा आइराख्नु भएको छ होइन। जुन उहाँको अब गीतमा सङ्गीतमा त उहाँको के कुरा गर्नु होइन, उहाँले त छुट्टै नै आफ्नो एउटा पहिचान गराइसक्नु भएको थियो र आजभोलि मुभीमा आएर पनि उहाँ ब्याक टु ब्याक होइन उहाँको मुभीहरू पनि हिट भइरहेको छ। राम्रो राम्रो गर्दै गइराख्नु भएको छ प्रकाश सपुतजीले पनि होइन। उहाँलाई पनि शुभकामना छ, तपाईँको यो मुभीले चाहिँ धेरैभन्दा धेरै राम्रो गरोस् र अगाडि हेरिदिउँ न त अरू है त गाइज।
के हेरेको नि, कहिले मान्छे देखेको छैन?
रिस त ठ्याक्कै ठुलो बाबु जस्तो छ है।
हो त।
आउँ त बाउसँग हात माग्न।
लाउरेको गाउँमा आएर चाउरेको फुर्ती।
यो दिवालीमा चाहिँ धमाका हुनेवाला छ है। उताबाट जेरी अन टप, यताबाट सोल्टिनी होइन।
कहाँ म लाउरेको परिवार, कहाँ त ठगी खाने बाहुन, मेरो खुट्टामा राख्न पनि सुहाउँदैन तँहरूलाई। एउटा बाउको लागि उसको छोरीहरू, उसको घमण्ड हुन्छ, इज्जत हुन्छ। मेरो इज्जत माटोमा नमिलाइदेऊ।
यसमा चाहिँ अलिकति गाइज मलाई के लाग्यो भनेपछि अलिकति चाहिँ यो डिफ्रेन्ट होइन, हामीले देखिरहेको त्यो कहानीभन्दा अलिकति फरक कहानी लाग्यो मलाई यसमा चाहिँ। किनभने हामीले अहिलेसम्म देखिरहेको जातीय भेदभावमा एउटा तल्लो जाति र माथिल्लो जाति भनेर चाहिँ त्यो भेदभाव हामीले देखिरहेको। तर यसमा चाहिँ मलाई के लाग्यो भनेपछि अब लाउरे भन्नाले पक्कै अब गुरुङ मगरहरू केही होला र ऊ बाहुन भनेपछि अब बाहुनको छोरा अब केही नगर्ने अब टाइपको, अब ऊ चाहिँ म लाउरेको भनेर चाहिँ भेदभाव भएको चाहिँ देखियो होइन। अब उनीहरूको प्रेम सम्बन्धमा चाहिँ अब यसले नै एउटा बाधा बनेर आउँछ होला यही कारणले होइन। त्यसै लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई के लाग्यो कमेन्ट गरिदिनु होला, गल्ती भयो माफ गरिदिनु होला है त।
जजमानी धानेर एउटा बाहुनी केटी ल्याएर यसो पालो देला भनेको जेठो छोरोको ताल त्यस्तो छ।
खोटाङकै गन्ने मान्ने बमबहादुर राईको एकमात्र छोरा भर्खर पल्टनबाट आएको रहेछ।
विल्सन,
यसको फोटै देखेर खुब मन पराएछ।
हामी पनि खेलौँ न, म ग्राउन्ड मिलाउँछु।
ल्या, को हो तपाईँ? तपाईँसँग चाहिँ किन खेल्नु? तपाईँ बच्चा हो र?
त्यो ऊ क्या, हामी कुरा गरौँ न, म रुम मिलाउँछु होइन, हामी पनि खेलौँ न, म ग्राउन्ड मिलाउँछु भनेर विल्सनजीले भन्नुभएको छ होइन।
बिहे गरेको भए त बच्चाको बाउ नै हुन्थ्यो।
जस विल्सनजीले चाहिँ यसमा चाहिँ कमेडीको पार्ट चाहिँ सम्हाल्नु भएको छ होला।
अब एउटी केटी खोजौँ कि कुल घरानाको?
पर्दैन, मैले केटी हेरिसकेँ।
दिउँसै 3 ब्याट्री टर्चले खोज्दा पनि यस्तो पवित्र मान्छे भेटाउन गाह्रो छ। कन्फर्म।
तिमीहरू जाओ पहाडतिर कतै आफ्नै संसार बसाउनु, हामी पनि लाग्यौँ आफ्नै कथा लेख्न।
आफ्नो कुल धर्म मान प्रतिष्ठा विरुद्ध जाने सब मेरो लागि दुश्मन हो। अहिलेसम्म मेरो माया मात्रै देख्यो, अब खुनको ताण्डव देखाउँछु।
आफ्नी छोरी नखर्माउली तन्देरले दोष।
अब फेरि सोल्टिनीसँग कहिले भेट हुन्छ सोल्टाको? कि कुनै लाउरेसँग पो बे भइजान्छ कि?
त्यस्तो नभन सोल्टी, त्यस्तो नभन।
म माथि पापाको ठुलो हुन्छ।
म त्यस्तो गर्न सक्दिनँ।
गइहाल भनेको।
म मर्दिनँ।
बवाल हैन, बवाल गाइज। यो तिहारमा हैन धमाके हुनेवाला छ क्या हैन।
म मात्रै भए पनि आउँछु। बाउको मुख हेर्ने दिन।
यो तिहारमा चाहिँ गाइज हैन धमाके हुनेवाला छ। एकातिरबाट चाहिँ हाम्रो जेरी अन टप अनमोल केसीको रिलिज हुँदैछ, त्यो पनि त्यस्तै लभ स्टोरी नै छ हैन। अनि एकातिरबाट चाहिँ अब यो सोल्टिनी भाइटिकामा सोल्टिनी रिलिज हुँदैछ, दुईटा मुभीको चाहिँ कम्पिटिसन हुनेछ हैन। अभियसली अब क्रेज त अनमोल केसीको होला, तैपनि यो मुभी पनि कम त छैन है, मलाई त्यस्तै लाग्यो। किनभने अब यो स्टोरी बेस जाँदाखेरि चाहिँ मलाई चाहिँ जेरी अन टप भन्दा पनि यो मुभीले चाहिँ त्यो मान्छेलाई रुवाउने टाइपको हैन, एउटा स्टोरी बेस, अब गाउँको अब जातीय भेदभाव, अब अहिलेसम्म त हामीले जातीय भेदभाव अब तल्लो र माथिल्लो जाति मात्रै हेरेर आएको, तर यसमा चाहिँ तल्लो र माथिल्लो जाति भन्दा पनि लाउरे र बाहुनको देखाएको छ। तर बताउन खोजेको एउटै हो, तर छुट्टै सिनबाट हैन। सो that guys बवाल छ हैन, मलाई चाहिँ एकदमै दामी लाग्यो। ट्रेलर नै यत्तिको छ भने मुभीको त के कुरा गर्नु, धमाका त पिट्छ नै होला मुभीले हैन। त्यही हो, हामी सबै नेपालीले नेपाली मुभीलाई साथ दिन जरुरी छ हैन। लाइक अब तपाईँको अनमोल फेभरेट भयो भन्दैमा उता जेरी नै हेर्छु भने हैन, यो पनि हेरिदिनु पर्यो, सबै हेरिदिनु पर्यो, समय मिलाउनु पर्यो। अब चाडबाडको बेला छ, फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने टाइम पनि यही हो। त्यसैले सबैसँग अब फ्यामिलीलाई लिएर हुन्छ कि आफ्नो अब साथीभाइसँग हुन्छ कि गएर सबैले नेपाली मुभीलाई सपोर्ट गर्नु जरुरी छ गाइज हैन। यस्तै हो, अब हामीले पहिलाको मुभीहरूभन्दा अहिले हाम्रो मुभीहरूले धेरै अब त्यो हुन्छ नि खुड्किला पार गरिसकेको छ, पहिलाको जस्तो छैन। अहिले क्वालिटीहरू हेर्नुहोस्, स्टोरीहरू हेर्नुहोस्, सबै कुरा हेर्नुहोस् हैन। अहिले नेपाली मुभी पनि कम छैन क्या गाइज हैन। एक्सन हेर्नुहुन्छ एक्सनमै छ, लभ हेर्नुहुन्छ लभमै छ हैन। तपाईँलाई के चाहियो, नेपाली मुभी पनि आजभोलि कम छैन गाइज। सो that हामी नेपाली हो, नेपालीलाई नै सपोर्ट गर्नुपर्छ। हामी गएर हिन्दी मुभी हेर्नुभन्दा नेपाली मुभी हेर्नु जरुरी छ गाइज। त्यही हो भन्नु, हामी सबै नेपालीले नेपालीलाई सपोर्ट गर्नुपर्छ। आजलाई यति नै गाइज। तपाईँलाई यो भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न त बिर्सिने होइन है। ओके गाइज, यति नै आजलाई। See you on next reaction video. Thank you guys, take care. Jay Nepal, Jay Nepali.